नमस्ते, नमस्कार सबैलाई। मिठो माया अविरल सम्झना सदा झैँ आज पनि हजुरहरूमाझ एकदमै मिठो गजल लिएर उपस्थित भएको छु। गजल लेखेर पठाउनु भएको छ बझाङ जिल्ला सुर्मा गाउँपालिका वडा नम्बर 2 घर भई हाल छिमेकी देश भारतको बेङ्गलोरबाट प्रिय भाइ मक्कु पुजाराले आफ्नो आमालाई सम्झिँदै एकदमै मिठो गजल लेखेर पठाउनु भएको छ। उहाँको गजललाई वाचन गर्नेछु, कस्तो लाग्छ सुनेर साथ दिनुहोला। मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र यदि मेरो पेजलाई फलो गरेको छैन भने पेजलाई फलो गरेर पनि जोडिनु होला भन्न चाहन्छु। र साथै तपाईँहरू पनि आफ्नो शब्द रचनालाई वाचन गर्न चाहनुहुन्छ भने कमेन्ट मार्फत आफ्नो शब्द रचना र नाम र ठेगाना पनि छोडेर जानुहोला। र अवश्य पनि समय मिलाएर हजुरहरूको रचनालाई पनि वाचन गर्ने नै छु भन्न चाहन्छु। र यतिखेरको विषयमा भने प्रिय भाइ मक्कु पुजाराको गजलतर्फ लाग्नेछु। उहाँको गजल यसरी सुरु हुन्छ। सस्स दुख्ने काँडा झिकी फाल्नु छ आमा, नैया होइन मलाई भत्केकै घर टाल्नु छ आमा। वाह, कति मिठो शब्द लेख्नु भएको छ। सस्स दुख्ने काँडा झिकी फाल्नु छ आमा, नैया होइन मलाई भत्केकै घर टाल्नु छ आमा। पानी परे पनि रुझ्ने म छँदैछु नि, पानी परे पनि रुझ्ने म छँदैछु नि, दुःख बुझ्ने पिर बुझ्ने म छँदैछु नि आमा, दुःख बुझ्ने पिर बुझ्ने म छँदैछु नि आमा। दुनियाँले छिछि गर्लान् दूर दूर गर्लान् नराम्रो नमान्नु, दुनियाँले छिछि गर्लान् दूर दूर गर्लान् नराम्रो नमान्नु, तिमीलाई भगवान सम्झी पुज्ने म छँदैछु नि आमा, तिमीलाई भगवान सम्झी पुज्ने म छँदैछु नि आमा। धन्यवाद भाइ मक्कु पुजारा, एकदमै मिठो शब्द रचना लेखेर मलाई वाचन गर्ने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।